म विकास तामाङ, तिनधारे टी एस्टेट बासिन्दा। म मेरो पुस्तानी बारी थियो यहाँ, मेरो बाजे बोजूले गरेको अम्लिसो थियो। म सालमा 30-40 हजार 50 हजारसम्म पाउँथेँ। अब त्यो पनि उखालेर लानुभयो मालिक पक्षले। मेरो अब केही छैन, मेरो बाख्रा थियो, घाँसहरू काट्थेँ, अब केही छैन मेरो होइन। अब मलाई चाहिँ न्याय चाहिएको छ। अरू अब
यसबाट चाहिँ तपाईँले कति कमाउनुहुन्थ्यो?
म 40-50 हजार कमाउँथेँ।
मतलब यो म्यानेजमेन्टले तपाईँको यो जग्गा हडपेको चाहिँ कति वर्ष भयो?
यो हडापेको बेसी भएको छैन, एक महिना पनि भएको, एक महिना जस्तो भयो।
हजुर, अन्त सुन्नुमा आयो कि के भन्छ तपाईँलाई पुलिस केसहरू पनि, पुलिस पनि उयो गर्छु भन्ने धम्कीहरू,
हजुर, उसको यो उयो तिर्छ अरे, ट्याक्स तिर्छु, म त पुलिस लगाएर पनि उखाल्छु भन्छ।
भनेपछि तपाईँलाई पुलिसको धम्कीहरू पनि दिएको थियो।
हजुर, पहिला दिएको हो।
र आज जुन चाहिँ यहाँनिर अब हाम्रो आइजिजिएफको पार्टीको ट्रेड युनियन जुन चाहिँ गर्नु आँटेको छ आज है, यसलाई लिएर तपाईँ के भन्नुहुन्छ?
हजुर, अब म त अब न्याय चाहिन्छ मलाई। अब उनीहरू सरहरूलाई दिएको छु, अब उनीहरूले हामीलाई मेरो अब हामी त त्यस्तो जान्दिनँ, हामीलाई त न्याय चाहिएको छ। मेरो त्यत्रो दुनियाँले दिएको छ, मेरो बारी हो। अब यसमा त अब सरहरूले गरिदिनु पर्यो। अजय सरलाई नै मैले जिम्मा दिएको छु, पार्टीलाई नै विश्वास पनि छ उहाँले गरिदिन्छ भन्ने पुरा आशा राखेको छु।